चाँदनी, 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 चाँदनी।
बाबु पानी लिएर आएँ, यसरी टाउको तल गरेर बाबु।
चाँदनी, चाँदनी,
नानी,
चाँदनी,
ए नानी,
चाँदनी,
नानी, बुहारी नानी, बुहारी नानी।
चाँदनी। काका, यता कतै नजिक अस्पताल छैन?
हजुर,
उसले अस्पताल लग्नुपर्ने जस्तो छ।
यहाँ त गाउँमा अस्पताल छैन बाबु, सहर नै लैजानुपर्छ।
काका, मसँग त पैसै छैन, कसरी लानु अस्पताल?
के गर्ने त बाबु, मसँग पनि अहिले साथमा पैसा छैन, कसो गरौँ?
चाँदनी, चाँदनी। काका, हजुरसँग मोबाइल छ?
हजुर, मोबाइल ए छ बाबु, छ। ल बाबु, ल ल। नानी, ए नानी, नानी, नानी।
हेलो।
हेलो हेलो विकास दाई, मलाई इमर्जेन्सी अहिले पैसा चाहिरहेको छ, छिटोभन्दा छिटो ट्रान्सफर गरिदिनुहोस् त।
बादल, तिमी कहाँ छौ? आत्ति पो रहेछ त, के भयो तिमीलाई?
मसँग अहिले यो सब पुरा गर्ने समय छैन, मलाई चाँडोभन्दा चाँडो पैसा पठाइदिनुहोस्।
भाइ, तिमी कहाँ छौ पहिला भन त। मलाई तिम्रो लोकेसन पठाउनु त, म त्यहीँ आउँछु। कहाँ हराएको यतिको दिनसम्म?
मलाई अहिले तपाईँ होइन पैसाको जरुरत छ, मलाई छिटोभन्दा छिटो पैसा पठाउनुहुन्छ कि म अरूलाई कल गरौँ?
वेट वेट, तिम्रो मलाई कि खाता नम्बर या क्युआर केही पठाउ त, म पठाइहाल्छु।
मसँग अहिले क्युआर पनि छैन, खाता पनि छैन, तपाईँ के व्यवस्था गरेर पठाउनुहोस् न।
अब पैसा पठाउने भने कि छिटो माध्यम भने कि त ब्याङ्क खाता हो कि क्युआर हो, अब त्यो बाहेक अरू के उपाय छ भन त।
तपाईँ मलाई आइएममा ट्रान्सफर गरिदिनुहोस्।
भाइ, अब आइएमई गर्नलाई पनि त नागरिकता त चाहिन्छ नि त। तिम्रो त नागरिकता र बाँकी सबै डकुमेन्ट घरमै छ, कसरी पठाउँ भन त।
काका, हजुरसँग नागरिकता छ?
नागरिकता? नागरिकता छ बाबु।
म तपाईँलाई मसँगै भए मान्छेको नागरिकताको डिटेल्स पठाइदिन्छु, त्यसैमा पठाइदिनुहोस्।
ल, तिमी पठाइहाल त, म यहीँ फोनमै नोट गरिहाल्छु।
नागरिकतामा नाम के छ काका हजुरको?
लच्छीराम राउत बाबु।
नागरिकताको नाम लच्छीराम राउत। अनि हजुरको ठेगाना?
भीमकाय नगरपालिका, सिन्धुपाल्चोक बाबु।
भीमकाय नगरपालिका 7, सिन्धुपाल्चोक।
ल, म तिमीलाई यही डिटेलमा अहिले तुरुन्तै गएर पैसा पठाइदिइहाल्छु है त।
हस् दाइ, चाँडोभन्दा चाँडो हालिदिनुहोस्। काका, पैसा पनि आउने भयो, अब उसलाई पनि पाइ।
हजुर। ल नानी, के भयो तिमीलाई?
अनि के गर्न आएकी त यहाँ?
अहिले त मरे जस्तै गरी सुतिरहेको थियौ त।
मरे जस्तै?
अनि
म त तपाईँहरूलाई खोज्दै आउँदै थिएँ, यहीँ उभिएको थिएँ, अनि यहाँ ढलिरहेको छु अहिले फेरि।
ल
हामीलाई खोज्न किन आउनु पर्यो त? तर के भएको त छैन? के भएको छ भने भन, पैसा आउँदैछ, अस्पताल जाम्ला।
ओ नानी, अस्पताल जानुपर्छ, उठ उठ
के भएको छैन कि मलाई, अनि किन अस्पताल जानु?
त्यसो भनेर हुन्छ? जानुपर्छ क्या, भन है नानी भन।
मेरो सल। के भएको छैन कि मलाई, म कसरी यहाँ आएँ काका?
केही थाहा छैन।
अनि चल चल क्या, यो कहाँ त्यहाँ राखेकी त?
ल बाबु, नानीलाई लिएर घर जाँदै गर्नु, त्यो बाल्लो म आफै निकाल्छु, लिएर जानु ल है।
हो काका,
यो पानी भाँडो पनि लिएर जानु है।
ल
जो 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 जो।
भन फेरि के भएको छ भने।
के भएको छैन कि जाँदा म कसरी त्यहाँ लडेँ कि छक्क परिरहेको छु।
अनि हामीलाई खोज्नु चाहिँ किन आउनु पर्यो नि त?
अनि के भयो त खोज्न आउँदा?
खोज्न आउनु के भएको छ भने भने फेरि साँच्ची अस्पताल जाऊँ।
केही भएको छैन।
अचम्म होइन, अति नै भयो, बर्बाद नै भयो। ऊ कहाँ हराई हराई। अब घर फर्क्यौँ भने कसरी फर्क्यौँ? बाबा आमालाई के जवाफ दिउँ? उता ससुरालीमा मामा माइजूलाई के भन्नु? म त के सोच्नै सकिनँ।
यसमा तपाईँको के दोष दाइ? अर्कै केटा टिपेर भाग्ने श्रीमतीको धेरै चिन्ता लिएर पनि के गर्नु? घरमा पनि आमा बुवाले कसो नबुझ्नु होला र। घरमा गएर सबै कुरा भनौँ। पुलिस केस गर्नु बाहेक कुनै विकल्प छैन जस्तो लाग्छ मलाई त। बरु दाइ हिँड्नुहोस् घर जाउँ।
हजुर हजुर। ए त्यता पनि छैनन्, के गर्ने त? अनि त्यहाँ पल्लो घरको मालदालाई पनि सोध्नु होला नि, यताउता खबर गर्नु होला नि, कतै त्यतै छन् कि। बाआमा त बिहानै चौकीमा रिपोर्ट गराउन जानुभएको छ। अब पुलिसले खोजी कार्य कहिले सुरु गर्ने हो? हुन्छ। सारा ठाउँभरि चिनेको मान्छेको अगाडि फलानाकी छोरी फलानाकी भान्जी एउटा केटाको लागि बौला भएर हिँडेकी छ भन्ने बेइज्जत भएको छ। भएकी एउटी भान्जी राम्रो गर्ली राम्रो पढ्ली भनेर के चाहिँ कमी गरेका थियौँ? खर्चमा कमी हुने दिएनौँ, राम्रो स्कुलमा पढायौँ। भान्जी भने एउटा केटाका लागि पछि पछि मरिहत्ते गरेकी छन्। अरूका छोरी भान्जीले कति राम्रो प्रगति गरेका छन्, कति राम्रोसँग पढेका छन्। हाम्रा छोरी भान्जीले भने दुनियाँको अगाडि नाक काटेकी छिन्। यो सब तपाईँले गर्दा भएको हो। भएकी एउटी भान्जीलाई पनि तपाईँले राम्रोसँग सम्हाल्न सक्नु भएन।
हुन त उहिलेका बुढापाकाले भन्थे छोरी पाउनेको भाग्य फुटेको हुन्छ भनेर। मलाई यो छोरीले कहिले पनि शान्त मनले बस्न दिने भएन।
यहाँ ठुल दिदी, धेरै नखरा नपार्नु।
चाँदनी, किन टोलाएर बसिरह?
म दिउँसो त्यहाँ कसरी ढलेँ मलाई केही थाहा छैन। म छक्क परिरहेको छु कि चन्द्र, के भइरहेछ मलाई?
चाँदनी, त त्यहाँ लड्नुभन्दा अगाडि केही न केही त भयो होला नि।
तँलाई केही न केही त याद छ होला नि।
त्यस्तो खासै त केही होइन, तर अहिले यसो सोच्दाखेरि म त्यो ठाउँमा पुग्दा एउटा केटीलाई भेटेको थिएँ। मैले त्यसलाई त्यो बालुवा निकाल्ने ठाउँ सोधेँ, ठाउँ पनि देखाइदिएँ। तर त्यो केटीको म प्रति हेर्ने नजर नै कस्तो अलि अप्ठ्यारो डरलाग्दो जस्तो थियो। अनि त्यसको अनुहार पनि कहाँ देखे देखे जस्तो लाग्यो। तर म खासै वास्तै गरिनँ। तर ढले कसरी मलाई थाहा छैन। म आफै छक्क परिरहेको छु। तर मलाई अहिले पनि त्यो केटीको हेराइ सम्झिँदा कस्तो डर लागिरहेको छ।
अब त डराउनु पर्दैन। भोलिदेखि म जहाँ जहाँ जान्छु तँलाई पनि त्यहीँ त्यहीँ लग्छु। म छु, ढुक्क बस। अबेर पनि धेरै भइसकेको छ, सुतौँ।
छोरा, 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 तैँले सत्य कुरा थाहा पाएकै छैनस् चाँदनी।
यो मासु दियो बुहारी नानीलाई, अनि बालुवा झिक्न जान पर्यो, कुरा बुझ्यौ? त्यो दौरो सोरो लिएर आऊ त। बुहारी नानी, मासु अलिकति कटपिस छ, हेरेर बनाऊ है।
काका यो थाल चाहिँ लिएर जानु।
ए ल, यो थाल पछि लैजाउँला, यतातिर होस्। ल बाबु, बुहारी नानी, तिमीले खाना मासु बनाउँदै गर, त्यति बेरसम्म हामी चाहिँ आइसक्छौँ है बालुवा निकालेर है। ल आऊ बाबु, आऊ।
चाँदनी, यो काकाको थाललाई पखालिदिइहाल ल।
ल आऊ बाबु आऊ।
मिठो लागिरहेछ। दिदी, यहाँ यता त्यो बालुवा खन्ने ठाउँ जाने बाटो देख्नु भएको छ? ए उता हो? हस्, धन्यवाद।
चाँदनी, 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 हेर्न को आयो ढोकामा?
कहाँ?
कसले ट्याक ट्याक मारिरहेको छ हेर त। को यस्तो राति राति डिस्टर्ब गर्ने?
चोर हो कि चोर?
चोर भएको यस्तरी मार्छु नि।
नजाऊ।
अति गर्यो अब यसलाई त म छोड्दिनँ।
नजाऊ कि नजाऊ, छोड्नु, नजाऊ कि छोड्नु।
कोही नरहेछ। रहेछ रहेछ रहेछ। भित्र बस्दै गर, आइहालेँ म।
त साला बच्चाले मसँग जोडी खोज्ने परिणाम भोगिस् छैन। काजी मनको चक्रव्यूह फसी छैन। ए बच्चे, यो सालेलाई टुक्रा टुक्रा बनाएर मजिरा नदीमा बगाइदे।
बौला काजी,
तिमीले ठिक भन्यौ, म बौला काजी नै हो। म पनि तिमीहरूलाई पछ्याउँदै यो जन्मसम्म आइपुगेँ, तर त्यो बौला काजी जस्तो भक्षक भएर होइन, तिमीहरूको रक्षक बनेर, चन्द्र र चाँदनीको सच्चा प्रेमको सहारा बनेर मैले त्यो जन्ममा तिमीहरूमाथि गरेको कुकर्मको प्रायश्चित चाहन्छु। म तिमीहरू मलाई माफी दिन्छौ नि? सायद तिमीहरू मसँग अझै डराइरहेको छ। नडराऊ। तिमीहरू यहाँ आएको कुरा र तिमीहरूको अहिलेको अवस्थाको बारेमा काकाले मलाई सबै कुरा बताउनु भयो। मैले काकासँग तिमीहरूको नाम सोधेँ। काकाले तिमीहरूको नाम चन्द्र र चाँदनी बताउनु भयो। मलाई शङ्का लाग्यो, कतै विधाताले त्यही जोडीलाई मेरो सामु ल्याइ पुर्यायो कि, जोसँग म पूर्वजन्मको पापको माफी माग्न चाहन्छु। नभन्दै भगवान्ले आज मेरो चाहना पुरा गरिदिनु भएको छ। म धन्य छु। तर तिमीहरूले कुनै प्रतिक्रिया नै दिएनौ। तर पनि ठिक छ, बिस्तारै तिमीहरूको मन जित्न कोसिस गर्नेछु। यो घर मेरो हो। तिमीहरू यो घरलाई आफ्नै घर सम्झेर जति बस्न मन लाग्छ बस। म रहँदासम्म तिमीहरूलाई अलग गर्न कसैले पनि सक्दैन। म वचन दिन्छु तिमीहरूलाई। तिमीहरूलाई भेट्ने हतारले घर पुग्ने बित्तिकै रातिमै भए पनि मनै थाम्न सकिनँ, आइहालेँ। सायद तिमीहरूलाई डिस्टर्ब भयो होला, माइन्ड नगर है। म भोलि सहर गइहाल्छु। तिमीहरूलाई केही समस्या पऱ्यो भने मलाई खबर गर, म त्यो आइपुग्नेछु। अन्यथा तिमीहरूको अनुमति बिना तिमीलाई डिस्टर्ब गर्न आउने छैन। काका सधैँ तिमीहरूको साथमा हुनुहुन्छ। अहिले म जान्छु। Good night Chandra, good night Chandni.
हजुर, यो मान्छेले भनेको कुरा साँच्चै हो त? हामी गलत ठाउँमा त बसिरहेको छैन।
खै मैले पनि के सोच्नै सकिनँ।